दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ। म नन्दा बस्नेत। जीएनटीभीमा आज हामीले पछिल्लो समयको भारतलाई चीनले दिएको चेतावनीको विषयलाई लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई पुरा हेरेर सक्दो सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, सीमालाई लिएर भारत र चीनबीच भइरहेको विवाद वार्ता मार्फत समाधान गर्ने प्रयास गरिए पनि सफल हुन सकिरहेको छैन। सीमा विवादलाई लिएर दुई देशका सेना 3 महिनाको अवधिमै दुई पटक आम्ने सामनेसम्म भइसकेका छन्। केही दिन अगाडि मात्रै भारत र चीनका सेना आम्ने सामने भएको खबर आएको छ। चिनिया सैनिकले भारतीय पक्षलाई उक्साउने किसिमका गतिविधि गरेपछि दुई देशका सेना आम्ने सामने भएको भारतको दावी रहेको छ। चिनिया प्रयासलाई आफूहरूले विफल पारिदिएको दावी गरे पनि चीनले भने उक्त आरोपको खण्डन गर्दै आइरहेको छ। दर्शकबिन, भारतले लगाएको आरोपको खण्डन गर्दै चीनले भारतलाई थप नउक्साउन र प्रतिस्पर्धा नगर्न चेतावनी दिएको छ। आफूहरूका तर्फबाट वास्तविक एलएसी पार गर्ने कार्य कहिले पनि नभएको चीनको दावी छ। चीनले केही समय अगाडि लद्दाख गलवान घाटीमा दुई देशका सेना आम्ने सामने हुँदा 20 भारतीय सैनिकको ज्यान गएको स्मरण गराउँदै त्यस घटनाबाट पनि पाठ नसिकेको टिप्पणी गरेको छ। चिनिया सरकारको मुखपत्रको रूपमा रहेको ग्लोबल टाइम्सले भारतीय सेनाले नै पहिले विध्वंसक कदम उठाएको र भारतले नै पहिले संघर्ष सुरु गरेको भन्दै आफ्नो घरेलु समस्याबाट ध्यान मोड्न चीनसँग संघर्षमा उत्रिएको आरोप लगाएको छ। साथै अमेरिकाले साथ दिएका कारण अहिले भारत चालिएको पनि ग्लोबल टाइम्सले दावी गरेको छ। देशभित्र चलिरहेको आन्तरिक समस्याबाट आफ्ना जनताको ध्यान हटाउन भारतले चीनसँग लफडा गरिरहेको ग्लोबल टाइम्सले आरोप लगाएको छ। चीनसँग लफडा गर्नु अघि अगाडि पिपुल्स लिबरेसन आर्मीलाई कमजोर आँक्ने गल्ती नगर्न पनि चीनको चेतावनी छ। भारतले सैन्य शक्तिको धाक देखाउन खोजे आफूहरू चुप नबस्ने पनि चीनले स्पष्ट पारेको छ। सैन्य शक्तिको मामलामा चीन भारतभन्दा धेरै मजबुत अवस्थामा रहेका कारण पीएलएले भारतीय सेनालाई 1962मा भन्दा धेरै नोक्सानी पुर्याउने चीनले स्पष्टसँग बताइसकेको छ। दर्शकबिन, हामीसँग अर्को प्रसङ्ग पनि रहेको छ, कृपया हाम्रो साथमा रहनुहोला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको छवि व्यवसाय मैत्री छ, तर भारतको अर्थतन्त्रलाई व्यवस्थापन गर्ने सवालमा उनी अयोग्य साबित हुँदै गएका छन्। उनले सन् 2025 सम्ममा भारतको अर्थतन्त्रको आकार $5 ट्रिलियन बनाउने बताएका थिए, तर यति बेला त्यो सपना पूरा हुने सम्भावना देखिँदैन। मोदी गुजरातका बासिन्दा हुन्। यो भारतको सबैभन्दा आधुनिक औद्योगिक राज्य हो। मोदीले भारतको अर्थतन्त्र उकास्ने आशा निरन्तर देखाउँदै आएका छन्। त्यस्तै हरेक वर्ष रोजगार बजारमा प्रवेश गर्ने 1 करोड 20 लाख भारतीय युवालाई पर्याप्त रोजगारी दिलाउने बाचा पनि गर्दै आएका छन्। तर त्यही आशाको घोडा चढेर मोदी प्रधानमन्त्री चुनिएको 6 वर्षपछि भारतको अर्थतन्त्र नराम्ररी ध्वस्त भएको छ। गएको 40 वर्षमा पहिलो पटक भारतको कुल गृहस्थ उत्पादन खुम्चिने प्रक्षेपण गरिएको छ। बेरोजगारी दर पनि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। उपभोग, निजी लगानी, निर्यात जस्ता आर्थिक वृद्धिका सबै इन्जिन ठप्प छन्। त्यसभन्दा पनि खराब कुरा ओह्रालो लागेको अर्थतन्त्रलाई उकास्ने क्षमता सरकारसँग छँदै छैन। अर्थतन्त्रको व्यवस्थापनमा मात्र चुकेका होइनन् मोदी। भ्रष्टाचारमा लगाम लगाउने प्रतिबद्धता जनाएका उनले नोटबन्दी लागू गरे। कालोबजारी समाप्त पार्ने र कर छल्नेहरूलाई कारवाहीको दायरामा ल्याउने लक्ष्यले अघि सारिएको यो योजना विनाशकारी साबित भयो। नोटबन्दीले ठूलो भद्रगोल त सिर्जना गर्यो नै, यसले लाखौं लाख किसान र साना तथा मझौला उद्यमीहरूलाई पनि सङ्कटमा पार्यो। यी दुई क्षेत्र खास गरी नगद लेनदेनमा निर्भर थिए। नोटबन्दीको खराब असर छोटो अवधिका लागि मात्र देखिने र दीर्घकालीन रूपमा भ्रष्टाचार निर्मूल पार्न सहयोग पुग्ने यसका समर्थकहरूको दावी थियो, तर त्यो उपलब्धि अझै सपनामै सीमित छ।
त्यसपछि मोदीले देशव्यापी वस्तु तथा सेवा कर अर्थात् जीएसटी लागू गरे, जुन आफैमा कमजोर थियो किनभने यसमा असंगत दर र अनेकौं छुट समावेश थिए। त्यसैले मतदातासँग वाचा गरिए अनुरूप यो पनि गेम चेन्जर हुन सकेन। व्यवसाय छिटो विस्तार हुने 1.25 अर्ब मानिसको विशाल बजार सृजना गर्नुको साटो यो एउटा दुस्वप्नमा परिणत भयो। अर्को शब्दमा भन्नुपर्दा नोटबन्दी र जीएसटीको माध्यमबाट भारतीय अर्थतन्त्रको सफाई गर्ने मोदीको प्रयासले वास्तवमा आर्थिक वृद्धिको सम्भावनालाई नै कमजोर तुल्याइदियो। मोदीले अर्को पनि बाचा गरेका थिए, कंग्रेस सरकारले उत्पन्न गरेको कर आतंक समाप्त गर्ने, तर त्यो पनि अपुरो रह्यो। उल्टो कर अधिकारीहरूलाई थप शक्तिशाली बनाएर मोदीले भारतमा कर सम्बन्धी अनिश्चिततामा वृद्धि गरे, जसले गर्दा विद्यमान र सम्भावित लगानीकर्ता पनि पछि हट्न बाध्य भए। त्यतिले मात्र नपुगेर व्यापारमा उनले अपनाएको संरक्षणवादले पनि व्यवसायीहरूलाई आफ्नो आपूर्ति श्रृङ्खला व्यवस्थापन गर्न निकै कठिन भइरहेको छ। यसले उद्योगहरूलाई कमजोर बनाउने र निर्यातलाई निरुत्साहित गर्ने गर्छ। यो भारतले 1947 देखि 1990 सम्म अपनाएको लाइसेन्स राज नै पुनरावृत्ति थियो, जतिबेला जीडीपीको वृद्धि दर 4% वरिपरि कायम रहन्थ्यो। अन्ततः सन् 1991मा त्यो व्यवस्था हटाइएको थियो। आश्चर्यको कुरा, मोदी सरकारले यही असफल नीतिलाई अँगाल्यो र 3600 भन्दा बढी वस्तु आयातमा कर बढायो। केही सीमित व्यापारिक आसेपासेको चित्त बुझाउन उपभोक्ताको ढाड सेक्ने गरी थुप्रै वस्तु आयातमा प्रतिबन्ध लगाइएको छ। संसदीय निर्वाचनमा सहजै बहुमत हासिल गरेका मोदीले कठिन मानिएको श्रम तथा भूमि सम्बन्धी सुधारलाई अघि बढाउने मौका गुमाएका छन्। बरु उनी तत्कालका लागि लोकप्रियता बढाउन नगद वितरणमा लागेका छन्। त्यसैले निजी पुँजी लगानी गर्नबाट हटेकोमा अनौठो मान्नु पर्दैन। वैदेशिक लगानी भित्रिने क्रम राम्रो देखिन्छ, तर जीडीपीको अनुपातमा त्यो पनि खासै बढेको छैन। यो अझै पनि जीडीपीको 2.5% मा सीमित छ। त्यसमाथि सबैजसो वैदेशिक लगानी सूचना प्रविधि, व्यापार प्रक्रिया व्यवस्थापन, ई-कमर्स जस्ता सीमित क्षेत्रमा केन्द्रित छन्, जसले नयाँ पुँजी निर्माण र रोजगारी सृजनामा खासै योगदान दिएको छैन। गतिलो नीति निर्माणका लागि गुणस्तरीय प्राविधिक ज्ञान आवश्यक पर्छ। निश्चय नै मोदीलाई सल्लाहको खाँचो छैन, तर उनी सल्लाह मानेर त्यस अनुसार काम गर्न अनिच्छुक देखिन्छन्। कुनै पनि नेता आलोचना रुचाउँदैन, तर राम्रा नेता आफ्नो गल्तीबाट पाठ सिक्न पनि जान्दछन्। मोदी आफ्नो भिजन कार्यान्वयन गराउन कर्मचारीहरूको एउटा सीमित घेरामा निर्भर छन्। कर्मचारी भनेका स्वभावैले अलिअलि सुधार गर्दै अघि बढ्ने खालका हुन्छन्। उनीहरूले आमूल सुधारको प्रयास गर्नुपर्ने कुनै कारण छैन। यो तथ्यलाई मोदीले बिर्सेका छन्। भारतको सुधार गर्नु भनेको कर्मचारी तन्त्रको शक्तिमा अंकुश लगाउनु हो। आफ्नै शक्ति घटाउने कामलाई कर्मचारी तन्त्रले किन सघाउँछ? मोदी सेयर बजार निहालेर केही नगरी बसेका छन्। सेयर बजारमा ठूलो कर्पोरेसनहरूको स्वार्थको हालीमुहाली छ। मोदीका प्रमुख चन्दादाता पनि तिनै कर्पोरेसन हुन्। त्यसैले न्यून ब्याजदर कायम राख्ने, कर्पोरेट करको दर कटौती गर्ने विषयलाई उनीहरूको मोदीको प्राथमिकतामा पार्छन्। सेयर बजारमा साना तथा मझौला उद्योगको खासै प्रभाव हुँदैन, त्यसैले यस्ता उद्योगलाई प्राय बेवास्ता गर्ने गरिन्छ। नोटबन्दी र जीएसटीले सबैभन्दा बढी साना र मझौला उद्यमलाई प्रभावित गर्यो। रोजगारी वृद्धि, आम्दानी र सम्पत्तिको वितरणको सुनिश्चितता र आर्थिक वृद्धिमा तिनले खेल्ने भूमिकालाई पूर्ण बेवास्ता गरेर ती नीति ल्याइएको थियो। साना व्यवसायलाई बेवास्ता गरेकैले भारतको अर्थतन्त्रको समग्र सम्भावनामा पनि क्षति पुगेको छ, तर यसलाई मोदीले बुझेको देखिँदैन। भारी बहुमत भएको सरकारले ठूला सुधारका कार्यक्रम किन अघि बढाउँदैन भनेर भारतलाई निहाल्नेहरू छक्क पर्दा हुन्। कमजोर प्रतिपक्ष भारतका लागि अभिशाप बनेको छ, जसले गर्दा अर्थतन्त्र जति गडबड भए पनि म सत्तामा टिकिरहन सक्छु भन्ने आत्मविश्वास मोदीले पाएका छन्। भारतको बहुमतीय निर्वाचनको एउटा सीमितता यो पनि हो, त्यहाँ अत्यावश्यक तर राजनीतिक रूपले अलोकप्रिय सुधार गरेर भन्दा नगद वितरण तथा मतदातालाई साम्प्रदायिक रूपमा विभाजित गरेर चुनाव जित्न सहज छ। राम्रो आर्थिक व्यवस्थापनले चुनावमा जित दिलाउँछ भन्ने ग्यारेन्टी छैन। मोदी अर्थतन्त्रको सार यही हो। दर्शकवृन्द, मोदीको यो कामको गतिलाई निकै एसियन रिभ्यूबाट प्राप्त गरिएको थियो। रितेश कुमार सिंह इन्डोनोमिक्स कन्सल्टिङ्सका प्रमुख अर्थशास्त्री हुन्, जुन उनी भारतको वित्त आयोगका पूर्व सहायक निर्देशक पनि रहेका छन्।
दर्शकवृन्द, तपाईलाई आजको यी एक्सक्लुसिभ खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरहरूको लागि हाम्रो GNTV subscribe गर्न पनि नभुल्नुहोला। धन्यवाद।